आदरणीय दर्शकवृन्द, हामी यो माथि लुकआउट डाँडादेखि उँभो उँभो आएर माथिको डाँडाबाट, अग्लो डाँडाबाट ओह्रालो झर्दैछौँ। अब अहिले चाहिँ हामी यो अर्को बाटोतिर जाँदैछौँ, ओह्रालो झर्दैछौँ। यो ओह्रालो यो बाटो ढुङ्गाकै डाँडै डाँडा ढुङ्गा रहेछ। अब यहाँ चाहिँ यो बाटो चाहिँ अब गाडी हिँडेको बाटो रहेछ, कहाँ पुग्दो रहेछ हेर्दै जाउँ न। अब त तल ठुलो जङ्गलतिर पसिएछ यता उँधो पट्टेर झोडतिर। ल हेर्नुहोस् दर्शकवृन्द, तपाईँहरूलाई चाहिँ यो भेलीतिर हेर्दैछु म अहिले। हाम्रो तार पारेको छ यहाँ, यहाँ पारेको चाहिँ कहाँबाट छ गेट हेर्नुपर्ने हुन्छ, गेटै नाङ्नुपर्ने हुन्छ। यता त तार काटिदिएको छ, यता त फेरि अर्को तार पारेको छ जङ्गलतिर। तल फेरि अर्को भेली रहेछ, यताबाट लगाएको छ त्यसो। आमाया बाटो यता पो लगेको छ होला। ल ए यो भेली रहेछ, ठुलो भेली। यो भेलीमा बिरुवाहरू रोपेको छ यिनीहरूले, यो फरेस्ट टोलीहरूले होला। यो के अरे यो हाम्रोतिर भन्ने इन्डियातिर भन्ने एमडिएमसी, नेपालतिर भन्ने स्थानीय गभर्मेन्ट, यहाँ चाहिँ भने चाहिँ काउन्सिलरको काम होला यो सबै यताउता हेर्ने। अब हेर्दै हेर्दै जाँदाखेरि कहाँ आइपुग्यो भनेर चाहिँ टेलर गाउँको यता पल्लोपट्टि भागमा आइपुग्यो। यो परको जङ्गलको त्यत्रो पटेर खानीबाट छिरेर माथि डाँडा डाँडा आएको बाटो रहेछ। ल हेर्नुहोस्, अब यहाँबाट फेरि उता छिर्ने बाटो पनि रहेछ, उता छिर्ने बाटो पनि जान्छ होला, तर यो गेट लाग्छ चाबी, यो चाबी सब चेकचाक हुन्छ मेरो अब यहाँ। तर चाबी लगाएर के गर्नु र, यताबाट नागिहाल्दो रहेछ। ए सर्लक्क यो गाउँ हेर्नु लागि त यता नागिहाल्दो रहेछ, चाबी त लगायो नि के त, यहाँ तारै चुडाइदिएको रहेछ पुरै। अब यता देखाउँ न, यहाँनिर यी आगै फुलेर हेर्नु, यहीँ बोतल लगाएर मान्छेहरूले हेर्नु कत्रो भेली रहेछ यो। अब यो भेलीबाट यसो उता गयो भने उता पल्लो भेली जाँदो रहेछ। ल हेर्नुहोस् है, तपाईँहरूलाई यो भेली यताबाट चाहिँ बाटो जाँदो रहेछ नि त। अब यी ल हेर्नुहोस् है, यो भेली कत्रो भेली रहेछ। यो प्राइभेट प्रपर्टी भन्नु कि यसलाई के भन्नु, अब यत्रो ठुलो त देखेको थिइनँ मैले। माथि लुकआउट डाँडादेखि छिरेर आएर यो भेली हो। ल हेर्नुहोस्, अब त्यहाँ बाटै रहेछ, यो कहाँ जाने बाटो हो, त्यो बाटैबाट जाउँ अब हेर्दै। त्यो परको बाटो लगेर ल हेर्नु ल। अब त्यो माथि बिरुवा रोपेर चाहिँ यिनीहरूले। ल यो गाडीको बाटो भेट्यो फेरि एउटा, अघि उता पल्लो बाटो थियो। त्यही ल हेर्नुहोस् है, यो उता जान्छ, कहाँ जान्छ यो बाटो। अब यो बाटोबाट फर्कियो, अब कहाँ जाने अब उता रात पऱ्यो होला। अब लुकआउट डाँडाको त यो माथि हो, देखिँदैन अहिले त्यहाँबाट। ल चौरी चौरी हिँडेर लुकआउटबाट आउने बाटो अघि आएको बाटो त्यहाँ छ, त्यहाँ छिरेर त्यहाँबाट आउँदो रहेछ गाडी। यता गेट भत्किएको रहेछ के अरे, तार लडाइदिएको रहेछ, त्यहाँ तार लडाएकोबाट छिरेर आएको। ल हेर्नुहोस्, यहाँ पनि पोखरी रहेछ फेरि। ओ त्यो माथि हाँडा बाटै बाटो यता आउँदो रहेछ। यता त भर्खरै गाडी हिँडाएको रहेछ यिनीहरूले यार। कहाँ लान्छ, यता फार्मतिर जान्छ कि कहाँ जान्छ नि, किन माटै माटो छ नि भर्खरै। यो चरा कराएको कि भ्यागुता कराएको के कराएको हेरौँ न अब, यस्तो कराउँछ तपाईँहरूलाई। फेरि यो जङ्गलभित्रको एउटा पोखरीमा आइपुग्यो। कङ्गारूको खानेपानी होला यो। ट्वाइँ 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 गर्छ भ्यागुता। ल हेर्नुहोस्, एउटा पोखरी आइपुग्यो। यहाँबाट तर्नु पो कसरी तर्ने हो अब यहाँबाट। ल पानी रहेछ, तर्नुपर्ने जुत्ता लगाएको छ अब। भयो फर्सात। ट्याङ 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 गर्छ अब। ल यस्तो गर्यो। अब यहाँबाट चाहिँ यहाँ हिँड्ने गरेको छ नि मान्छे, यहाँ टेकेर यहाँ टेकेर हिँड्दो रहेछ। ल फड्का फड्का हानेर यतातिर मान्छे नि हिँडेको छ, कङ्गारू हिँडेको छ। ल यो भ्याली हेरियो, यो कालो पोखरी, यो कालो पोखरी चाहिँ यस्तो रहेछ है। यो चाहिँ एकदम जङ्गलभित्रको पोखरी, हाँस हाँस कराउने भ्यागुता कराएको होला यो। ट ट ट ट ट ट ट ट गर्ने। यता तलतिर चाहिँ हाँस रहेछ ऊ। पानी पानी पनि तर्ने रहेछ नि बाटो त। यताबाट पो चढ्छ छैन है बाटो, त्यहाँबाट पो चढ्ला जस्तो छैन। ल हेर्नुहोस्, ओहो उता पनि बाटो, उतै बाटो उतै बाटो। आमा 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 आमा। ल अब त्यहाँबाट पो छिर्ला जस्तो छैन बाटो त, त्यहाँबाट पो छिर्ला जस्तो छैन हौ। गेट लगाएको छ, पानी रहेछ, तार बारेको छ। ठाउँ ठाउँमा त छिर्ने बाटो त बनाएकै रहेछ नि भैयाहरूले। ल हेर्नुहोस् यहाँ छिर्ने बाटो ठ्याक्कै यहाँ छिर्ने बाटै बनाएको छ त अन्त। ल हेर्दैछ कङ्गारूले। अझै हल्लियो। ठुलो रहेछ कङ्गारू त यार, ठुलो पो रहेछ त हौ त्यसको बाबु। जङ्गलको कङ्गारू होला, भाले कत्रो रहेछ यार।
जस्तो देख्छ त अन्त। हेत्तेरिका। ल भयो अब। यो भ्याली कत्रो छ त आमामा। ल यो चौरीमा आइपुगेँ। ए ऊ पर हाइड्रो पावरको लाइन रहेछ नि त, त्यताबाट जाँदैछ कि हो कि के हो यताबाट। ओ त्यो लुकआउट चाहिँ त्यहाँ रहेछ। अब जाउँ यताबाट। ल यो चौरीबाट चाहिँ नागेर यहाँको लागि अब यहाँ चाहिँ गेट बाटो यहाँसम्म त ल्याइदिएको रहेछ यिनीहरूले। ए फुटपाथ बनाएको रहेछ यिनीहरूले। अब यहाँसम्म त त्यहाँबाट उता जान्छ, तर लुकआउटबाट झार्दा हुने रहेछ। बाटो देखियो यताबाट। ल हेर्नुहोस्, यसरी बनाएको छ त्यहाँ। यो गएर त्योबाट सटक्कै गएर जङ्गलबाट ठ्याक्कै आउँदाखेरि यताको डाँडा, यो माथिको डाँडामा आइपुग्छौँ रहेछ भनौँ न। अब यताबाट पारी परेर जाउँ, बाटै बाटो। ल हेर्नुहोस् यहाँ यो झारलाई रङ लाग्यो यिनीहरूले। यो झार रङ लाग्यो कि किरा मारेको बुझ्नै सकेन यिनीहरूले। छुस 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 हाल्दै यहाँ घरेडी बनाएको छ है, सम्याएछ अब। ल यसरी चाहिँ अब यतातिर पनि पार्क बनाउने होला। यो चाहिँ डेलो डाँडाको माथि सिरानमा आइपुगेको छ हामी है। ल हेर्नुहोस्, ऊ त्यहाँको कङ्गारू त्यहीँ चरिरहेछ बहिनी। घोडा जस्तै चरिरहेछ पानी पाखामा। ल हेर्नुहोस्, देखिन्छ, ठिक भन्नै सक्दैन यार। यता हेर्दैछ मलाई कङ्गारूले, मान्छे हेर्दैछ यता।
कस्तो खालको बाटो रहेछ। त्यहाँ पार्क बनाएको छ यता पनि। लुगा सुकाउने बनाउनु भएको हो क्या बहिनी? हेर्नुहोस् त कस्तो दामी टेबल फालेछ यहाँ, यहीँ छ नि कस्तो दामी टेबल छ त्यही। तपाईँहरूलाई देखाइदिन्छु यहाँदेखि फालिदिएको त यो अब नयाँ। यो झेका गाउँ ठुलो छ, झेका रे मन्टी गाउँ, मन्टी होइन टेलर गाउँ चाहिँ यो यहाँ गरिदिन्छु साइडबाट के गाउँ भनेर। ओ लुकाहरू चाहिँ त्यहाँ थियो। यताबाट कहाँ जाने भयो अब हो, त्यस कारणले नजा अब यता। फेरि चाहिँ यो चाहिँ के गाउँ रहेछ भने जज सेट डोन यहाँ नै घरेडी रहेछ है यिनीहरूले। उ त्यो डाँडा पनि पाएकै छ, उ त्यो पार्कमा त्यो डाँडा पनि हेरौँ यहाँ चाहिँ अब। फ्युचरमा उ त्यो माथि जाने बाटो नि बनाएको छ कि क्या बाटो, हेरौँ न त्यहाँ। फ्युचरमा होइन, अहिले नै बनाएको जस्तो छ बाटो त।
त्यो डाँडामा चढेर माथि माथि माथिबाट बाटो त्यो जङ्गल जङ्गल आएको। यो चाहिँ टेलर गाउँ ठुलो छ नि। ए यता यसरी बनाउँछ घर यिनीहरूले, फलामै फलामको यार। ल हेर्नुहोस्, यो जङ्गलतिर ल्याएर फाल्दो रहेछ सामानहरू चाहिँ। त्यहाँ नि फालेको थियो, के हो त्यो नि फालेको छ पुरै। पाक बनाएको यिनीहरूले, ढोकाको पाक। ऊ त्यतातिर आराम चेयरहरू बेडहरू फ्यालिदिएछ यिनीहरूले। धेरै दिन भयो होला यो फालेको। ए यस्तो पो हुँदो रहेछ गड्डाभित्र त स्प्रिङ तारै तारले फालेको नि हुँदो रहेछ। माथि चाहिँ तल जस्तो चाहिँ ड्याम ड्याम यसो हेट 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 गरेर बस्ने जस्तो थियो नि। यहाँ चाहिँ गद्दा रहेछ। ए सोफा बेड पो रहेछ परेको यो त, यो स्वाट्टै तानेर निकाल्ने सोफै रहेछ यहाँनिर। यसको चाहिँ निकालेर कहाँ लगेछ यिनीहरूले। यहाँ यसरी आच्चा बस्ने होला नि त अब यसरी ए आरामसितले बस्ने। पानीले भिजेर यसको दोलो लोत। अब अलिकति धेरै भयो भने सामान जङ्गलमा फालिदिन्छ यिनीहरूले। अलिकति जहाँ जङ्गल झाडी छ त्यहीँ लगेर भाइजीहरू हरामी हुँदो रहेछ यार। अब यहाँ त फेरि यो त फेरि बाटै हो नि त। ए ऊ त्योबाट गयो लुकाउ डाँडा त्यहाँ भयो, त्यहाँबाट ऊ माथि गयो, माथिबाट यो डाँडामा चाहिँ चढेन, यो डाँडामा पनि चढ्नुपर्छ यो। त्यो डाँडा पनि अग्लो देख्छ तर त्यहाँ जाने बाटो देखिएन, कहाँबाट छ कोही छन् चाहिँ छ, यताबाट छ होला, यताबाट हेर्नुपर्छ। तर त्यो यिनीहरूले यसरी जताततै बाटो, जताततै डाँडा। ल हेर्नुहोस् है, ए अनि भाग बनाएर घर घरेटी बनाएर बेच्छ नि। हेर्नुहोस् है, ओ त्यो तलको डाँडा छ नि त्यो चौरी, त्यहाँ पनि कङ्गारू प्रशस्तै हुन्छ। यता यो पाखैभरि बनाउँदैछ घर। ए अब यो डाँडै डाँडा तलदेखि आयो भने यो डाँडामा आउँछ। अब यहाँ उता गयो भने चाहिँ फेरि टेलरहरू पुग्छ। जेका टेलर यो सबै यो गाउँ हो। यो अहिले त टेलरै भन्नुपर्छ। ल हेर्नुहोस् नयाँ। अब चाहिँ यो डाँडा चाहिँ अग्लो छ है, यो डाँडा देखेको छ।
यता तलबाट आउँछ बाटो। ढुङ्गाहरू नि यस्तो मजाको छ नि फेरि। यहाँ हेर्नु नि, बसौँ बसौँ परेको ढुङ्गाहरू यस्तो गरेर ठ्याक्कै बस्दा मजाले गेले। यो देखेको चाहिँ लुकआउट डाँडा अथवा लुकआउट टेलर कि के भन्छ यसलाई। त्यहाँबाट चाहिँ उता गाउँ देखिन्छ मजाले। यता डाँडा आउँदा आउँदा माथि आउँदो रहेछ। ल यति यो यति अब यहाँबाट यता हेरेर यहाँ चौतारा रहेछ बस्नु। उफ, यसरी बस्यो ठ्याक्क। यो तलबाट आउने बाटो, यो सबै टेलरै हो। मुनि ठुलो छ टेलर गाउँ। यहाँ देख्दैछ एउटा। यो देखेको चाहिँ यो घरदेखि माथि जान्छ, त्यो चाहिँ रमितारे डाँडा। त्यहाँबाट त्यो देखिन्छ लुकआउट पोइन्ट भन्छ, त्यहाँ हुन्छ बट त्यहाँबाट हामी उयो त्यो रमिता डाँडाबाट चाहिँ यो माथिल्लो चौरी दिएको, त्यो चौरीबाट जङ्गल देखेको जङ्गल डाँडा, जङ्गल जङ्गल हुँदा हुँदा सट्ट यता छिरेर आएको, यता छिरेर आयो। अब यता हेर्दै जाउँ न, अब यता हेर्नु न। अब यो बाटो त्यो सर्लक्क आयो। यहाँ पार्क छ, यहाँ चाहिँ लेखेको रहेछ, के लेखेको छ, HL05 HL05 105 रहेछ हौ। ढुङ्गाहरू लाइन लाएर आएको छ यहाँ। अब यताबाट यो हेर्दै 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 गएर टेलरको गाउँ आइपुग्यो भने टेलर गाउँ त आइपुगेको रहेछ। त्यही पर पर छ टेलर गाउँ त यार, धेरै टाढो रहेछ। यो डाँडालाई अब पार्क बनाउँछ यिनीहरूले। ढुङ्गाहरू राखेको छ नि पुरै, ढुङ्गा खोज्नु पर्दैन यहाँ, डाँडा खन्नु पर्दैन। यस्तो छ है तल गाउँ, चारैपट्टिबाट गाउँ, बाटो यो पार्कमा हिँड्ने बाटोहरू। ल हेर्नुहोस्, ल हेर्नुहोस् दर्शक पनि। यता नि बाटो रहेछ, अब यता पारिबाट जाउँ।
चौरी छ कि बाटो। ल हेर्नुहोस्, अब यो गाउँतिर सबै गरिब छैन, पैसावाला मात्रै पर्छ। त्यस कारणले सबै फ्याँकिदिन्छ सामानहरू, गद्दाहरू। अस्ति चाहिँ नयाँ गद्दा फालेको थियो, ढ्वाङहरू हेर्नु नि, ढ्वाङ फालिदिएर डस्टबिनहरू सब फाल्दैछ। फेरि यो कुर्सी टेबलहरू हेर्नु नि, यो नै सबै क्रुङ फाल्दैछ, आराम च्यारहरू। ए, यो गद्दा नै छ नि त नि, दुईवटा गद्दा पो रहेछ यार। यो वार्डरोब फेरि झलायो है, उकिन्छ नि क्या हो, तेरिका उकिन्छ नि। ऊ नयाँ छ यस्तो नयाँ चिज फालिदिन्छ यार। ल हेर्नुहोस्, यो सुटकेसहरू नयाँ छ, गद्दाहरू, यो टेबल सुटकेसहरू छ डल्लै फालिदिएछ पुरै, रामच्यारै फाल्दैछ पुरै। यता पनि फाल्दैछ फेरि। आमा आमा आमा, ल हेर्नुहोस्, यहाँ पनि फालेछ, यहाँ पनि फालेछ, ऊ त्यता नि फाल्दैछ गद्दाहरू त। टोइलेट रहेछ यहाँ। कालेहरू आउँदैछ त्यहाँ। ओह, माथि कङ्गारू। ल आदरणीय दर्शकवृन्द, आजलाई यति नै, धेरै भयो। Thank you very much.